राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानको आज विशाल आमसभामा कार्यक्रम सञ्चालन गरिरहेका सभाका अध्यक्षज्यू, हामी नेपाली मात्रै नभएर अन्य देशमा पनि छरिएर बसिरहेका पीडित जनताका मुटुका ढुकढुकी यस नेपालमा आमूल परिवर्तन गर्छु भनेर कफन काँधमा बोकेर हिँड्नुभएका मेरा अधिक नजिकका आदरणीय प्रमुख अतिथि दुर्गा प्रसाईज्यू, विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आफ्ना आफ्ना ओहदामा रहनुभएका पत्रकार साथीहरू, पुलिस प्रशासन साथीहरू र शुभचिन्तक साथीहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, कोही कोही बाबाआमा भन्न सुहाउने, म पनि बुढै भएको छु, बाबुआमाहरू सम्पूर्णलाई नागरिक बचाउ महाअभियानको तर्फबाट र स्वयं म मकबुल मियाको तर्फबाट नमस्कार छ, स्वीकार गर्नुहोला। अब मैले भन्नुपर्ने कुरा त केही पनि रहँदैन, किनभनेदेखि हाम्रा मुटुका ढुकढुकी एकपटक दुर्गा प्रसाई भन्ने नाम त सुनियो, तर दुर्गा प्रसाई कस्तो हुँदो रहेछ, कस्तो बोल्नु हुँदो रहेछ, एकपटक देख्न पाए हुन्थ्यो भनेर स्याङ्जाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णको आवाज 2.5 वर्ष अगाडिबाट आइरहेको थियो र हामीले बारम्बार कोसिस गरेका थियौँ, तर अगाडि हामीले ल्याउन सकिएन। हाम्रो स्याङ्जा जिल्लामा नागरिक बचाउ महाअभियान 2080 साल असारको 27 गते मात्रै बल्ल यहाँ जन्मेको थियो। त्यहाँबाट हामी लाइपड्यौँ। अब अरू कुराको व्याख्या त हाम्रा अग्रज प्रमुख अतिथिज्यूले नै गर्नुहुनेछ। थोरै मात्रै हामी स्याङ्जा जिल्लावासीले के गर्न सफल भयौँ त भन्दाखेरि हामी लाइपढेर सुरु गऱ्यौँ सङ्गठन विस्तार गर्नको लागि। चापाकौट नगरपालिकामा गइयो, उहाँ राजनीति दलका साथीहरूले हामीलाई लखट्न खोजियो, उहाँका पुलिस प्रशासनका दुईटा गाडी समेत पठाउनु भयो। तर हाम्रो कार्यक्रम देख्दाखेरि जनताको हक र हितको लागि रहेछ भनेर उहाँ प्रशासनहरू फर्केर जानुभयो र त्यहाँका राजनीतिक दलका नेता भनिएका साथीहरू साङ्घातिक आक्रमण गर्नको लागि आइलाग्नुभयो, तर उहाँको केही पनि हैसियत भएन। किनभनेदेखि त्यहाँ मकबुल मिया भन्ने मान्छे जिउँदै थियो। 2042 सालको सत्याग्रहमा राजनीतिमा कात्रो बाँधेर निस्केको मकबुल मिया जिउँदै थियो। त्यो हुँदाखेरि त्यहाँबाट केही पनि गर्न सक्नु भएन। मैले थोरै मात्रै प्रमुख अतिथिलाई जानकारी गराउन खोजेको, 2054 सालमा स्याङ्जा जिल्लाको नेकपा एमालेका को तर्फबाट सभापति बन्नुभएको रामबहादुर थापाज्यूले मलाई त्यहाँ स्याङ्जा पुतली बजार नगरपालिका वार्ड नम्बर 13 कार्यक्रम सञ्चालन गर्न जाँदाखेरि उहाँले आफ्ना 20-30 जना साथीहरू लिएर आएर मलाई साङ्घातिक हमला पनि गर्नुभयो, तर फेल हुनुभयो। त्यति मात्रै होइन, स्याङ्जा जिल्लाको हकमा भन्नुपर्दाखेरि वित्तीय संस्थाका ब्याङ्क, सहकारी, लघु वित्तहरूले जुन गर्नै नहुने आतङ्क फैलाएर, जुन गर्नै नहुने महिलाहरूमाथि दुर्व्यवहार गराएर कतिसम्म भनेका रहेछन् भनेदेखि महिलाहरू पैसा तिर्न नसकेका महिलाहरूलाई ए तेरो म एक महिनाको ऊ तिर्दिन्छु, किस्ता तिर्दिन्छु, फलान ठाउँ भेट्न आइज सम्म भनेका रहेछन्। त्यति मात्रै होइन, दसैँ जस्तो बेलाको यो दुर्गामा पैसा तिर्न नसकेर लुकेर यहाँबाट भागेका महिलाहरूलाई उनको घरमा पालिएका खसी बोका समेत त्यहाँबाट निकालेर लान खोजिएको रहेछ।
मुख जुम गरेको अलिक ठेट कुरा गर्दाखेरि अहिले त पर्दैन, कुरा आउँछ नि।
तर हामीले के भनेका थियौँ भनेदेखि हाम्रा मुटुका ढुकढुकी दुर्गा प्रसाई भनेको काठमाडौँमा हुनुहुन्छ, तर स्याङ्जा जिल्लाको दुर्गा प्रसाई भनेको म हुँ भनेर सम्पूर्ण यहाँ स्याङ्जा जिल्लाको वित्तीय संस्थाका कार्यालयहरूमा मैले के अरे फोन नम्बर दिएर तपाईँहरूलाई अप्ठ्यारो भयो भनेदेखि फोन गर्नुहोला भनेर भन्दाखेरि उहाँहरूले अप्ठ्यारो परिसरमा फोन गर्नुभयो र त्यो रोकथाम गरियो। हाम्रो यही स्याङ्जा जिल्लाभित्र 5-7वटा घरहरू लिलाम गरेर लगेका घरहरू पनि फिर्ता गराएर 12 वर्षे, 16 वर्षे, 18 वर्षे, 21 वर्षेसम्म हामीले किस्ता बनाउन हामी सफल भएका छौँ। त्यति मात्रै होइन, यहाँ मिटर ब्याजे भन्नै पर्छ, 5000 रुपियाँ लिएका मान्छेलाई 9 लाखसम्मको तमसुक बनाइएको रहेछ। त्यहाँबाट त्यसको छलफल गर्न जाँदाखेरि एसपी कार्यालयमा गएर छलफल गर्दाखेरि त्यस्ता मान्छेलाई पनि हामीले बदर गराएर हामीले यो दिन भनेको अहिले स्वयं तपाईँहरूले हाम्रा प्रमुख अतिथिको मुखबाट सुन्नुहुनेछ भन्न खोजेको यो गराउने शक्ति हामीलाई भरिदिनु भएको हाम्रो प्रमुख अतिथि दुर्गा प्रसाई ज्यूबाट भरिएको हो। र मैले अब अन्तिममा तपाईँहरूलाई के भन्छु भनेदेखि तपाईँहरू नडराउनुहोस्, नागरिक बचाउ महाअभियान तपाईँको साथमा छ र भएन तपाईँ हाम्रा मुटुका ढुकढुकीले अहिले सारा चिज बताउनु हुनेछ भन्दै आज यो मलाई दिएको जुन स्वागत गर्नको लागि दिएको जुन अधिकार हो, सम्पूर्ण आमन्त्रित दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई स्वागत गर्दै म तपाईँहरूसँगबाट बिदा हुन्छु। नमस्कार।